नेपाल झाँक्री संघका अध्यक्ष चेत बहादुर थिङलाई मानव सेवा फाउन्डेसनले एक विशेष कार्यक्रमका बीच भव्य स्वागत गरेको छ। थिङलाई पञ्चे बाजाको साथमा सम्मानपूर्वक स्वागत गरिएको हो। उक्त अवसरमा थिङ सयौं भक्तजन तथा आफ्ना चेलाचेलीहरूको साथमा पशुपतिनाथ मन्दिर दर्शन गर्न पुगेका थिए। पशुपति क्षेत्रमा आयोजित कार्यक्रममा विभिन्न धर्मगुरुहरूले उनलाई सम्मान स्वरूप अबिर, फूलमाला तथा खादा अर्पण गर्दै अभिनन्दन गरेका थिए। कार्यक्रममा बोल्दै थिङले आफू अबदेखि मानव सेवा फाउन्डेसनको आजीवन सदस्य भएको घोषणा गर्दै आश्रमलाई आवश्यकता अनुसार जुनसुकै किसिमको सहयोग गर्न तत्पर रहेको बताएका छन्। उनले मानव सेवालाई सबैभन्दा ठूलो धर्मको रूपमा व्याख्या गर्दै यस्ता संस्थाले समाजमा सकारात्मक प्रभाव पारेको उल्लेख गरे। उनले संस्थाको उन्नति र प्रगतिको लागि आफूले 33,333 रुपैयाँ सहयोग गरेको पनि बताए। यसै अवसरमा थिङले बोन धर्म, संस्कृति, धामी झाँक्री परम्परा र माताहरूको भूमिकाको बारेमा पनि खुला रूपमा प्रकाश पारे। उनले भने, धामी झाँक्री माताहरू हाम्रो मौलिक संस्कृति र परम्पराको अभिन्न अङ्ग हुन्, जसको संरक्षण र सम्मान गर्नु हाम्रो कर्तव्य हो। यस कार्यक्रमले धार्मिक सहिष्णुता, सेवा भावना र सांस्कृतिक एकता प्रवर्धन गर्न महत्त्वपूर्ण सन्देश दिएको छ। मानव सेवा फाउन्डेसन र नेपाल झाँक्री संघ बीचको यो सहकार्य आगामी दिनमा अझ सुदृढ हुने विश्वास समेत गरिएको छ।